दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अहिले राष्ट्रिय एजेन्डा बन्नुभएको छ। संसदमा होस्, सडकमा होस्, जताततै रवि लामिछानेका विषयमा छलफल भइरहेको छ। यतिसम्म मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्ता पक्षबीच गृहमन्त्रीका विषयलाई लिएर लफडा मचिएको छ र यसले राष्ट्रिय राजनीतिमा नयाँ ट्विस्ट ल्याउन सक्ने सङ्केतहरू पनि देखा परेका छन्। मूलतः आज हामी गृहमन्त्री, सत्तापक्ष र प्रतिपक्षका एजेन्डाका विषयमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अजम्बर राई काङमाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
त्यही त यो देशको विडम्बना हो कि यो भाग्य हो कि के हो, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने जो आफैमा नेता हुन् या होइनन् समीक्षाको विषय छ, किनभने उनी राजनीतिको पृष्ठभूमिबाट आएका व्यक्ति होइनन्, उनको पृष्ठभूमि भिन्न छ। उनी आज यो देशको राष्ट्रिय एजेन्डा छन् अथवा भनौँ राजनीति सम्पूर्ण रूपमा रवि लामिछानेमाथि केन्द्रित छ। यो दुर्भाग्य हो या यो देशको सौभाग्य हो, कसरी हेर्नु भएको छ?
नेपालको सन्दर्भमा ठुल्ठुला परिवर्तनहरू भए। त्यो परिवर्तनले मुख्यतः जनताहरूलाई सेवाको प्रवाह गर्नुपर्थ्यो, त्यसमा दलहरू चुके। जस्तै अब 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 63 साल भन्नुहोस्, नेकपा माओवादीको जनयुद्ध भन्नुहोस्, वा त्यसभन्दा पछि 90 सालको भूकम्प, 72 सालको भूकम्प, वा त्यस पछाडिको चाहिँ अब यो सन् 2019 को कोभिड-19 को कुरा गर्नुहोस्, त्यो चाहिँ एक खालको गेम चेन्जर घटनाहरू थिए, प्राकृतिक र राजनीतिक घटनाहरू थिए। ती घटनाहरूपछि जुन मुलुकले कायाकल्प गर्नुपर्ने, मैले भने नागरिकहरूलाई सेवा प्रवाह गर्नुपर्ने कुरामा दलहरू त्यहाँ चुकेकै कारणले रवि लामिछाने जस्ता लोक रिजाइको हिसाबले पपुलिजमको नारा उराल्दै एउटा महत्त्वपूर्ण शक्तिमा आए, छोटो समयमा त्यो शक्तिमा आए। अब रवि लामिछानेको उदय भनेको नि ठुला भनिएका परम्परागत दलहरूकै कमजोरीको सहुत्पादन हो, एउटा कुरा। दोस्रो, हामीले यस्तो संविधानको निर्माण गरेका छौँ जहाँ कुनै पनि दलले एकल खालको बहुमत ल्याउन सक्दैन। बहुमत ल्याउन नसकेपछि दलहरूभित्र रहेका गठबन्धन गर्नुपर्ने, समीकरण गर्नुपर्ने अहिलेको संवैधानिक बाध्यता जस्तो देखिएको छ। त्यसो हुँदाखेरि पनि तात्कालिक यो प्रतिनिधि सभामा बहुमत पुर्याउनको लागि कुनै एउटा घटकहरूलाई लिनुपर्ने स्थिति रह्यो र अहिले चाहिँ अब यो तेस्रो शक्तिको रूपमा आएको, चौथो शक्तिको रूपमा आएको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि समीकरण गर्दाखेरि चाहिँ लिनुपर्ने स्थिति आयो। त्यस्तो हुँदाखेरि पनि उनी अहिले केन्द्रीय राजनीतिको केन्द्रभागमा जस्तो रहेका छन्। अब तपाईँले भन्नुभयो जस्तै त्यो एउटा अब गेम चेन्जर जस्ता देखिएका छन्। त्यसै गरी अर्को हिसाब किताबले भन्ने हो भने चाहिँ की मेकर जस्ता देखिएका छन्। तर यो सबै हिजो हाम्रा कमजोरीहरूको परिणाम र संविधानको एक खालको चाहिँ हामी बिचमा रहेको सीमाको कारणले नै यस्तो भएको हो।
अब राजनीतिक रूपमा ठिक छ, अब गठबन्धन बनाउनुको निम्ति उनी चौथो शक्तिको रूपमा आए, त्यहाँसम्म ठिक छ, गठबन्धन बनाउन पाइयो। तर अवस्था के भयो भने उनी त विवादित पात्र हुन् नि। उनीमाथि हिजो पनि थुप्रै प्रश्नहरू थिए, आज पनि थुप्रै प्रश्नहरू छन्, संसदमा हङ्गामा मचिएको छ। भइरहेको चाहिँ के छ भने अनौठो कुरो, प्रधानमन्त्रीले उहाँको रक्षा गरिरहनु भएको छ, सत्ता गठबन्धनकै अर्का पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको रक्षा गरिरहनु भएको छ। हामीले सत्ता जोगाउनको निम्ति सत्ता समीकरणमा उनी निर्णायक छन् भन्दैमा उनका कर्तुतहरू, उनका खराब कामहरूलाई जोगाउनु पर्ने बाध्यता छ। त्यो चाहिँ राम्रो चिज हो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, व्यक्तिलाई लागेको आरोपहरू वा त्यसपछि अभियोगहरूको म ती अभियोगहरूबाट मुक्त छु भनेर निर्दोषिताको प्रमाण गर्ने भार स्वयं व्यक्तिमा नै हुन्छ। रविमाथि लागेका आरोपहरूको म यस मामलाहरूमा चाहिँ पूर्ण मुक्त छु भने कानुनी हिसाबले, प्राविधिकले, व्यवस्थापकीय हिसाब किताबले, राजनैतिक हिसाब किताबले आफू उन्मुक्ति पाउने कुरा चाहिँ उनी आफ्नै जिम्माको कुरा भयो। तर उनीसँग गाँसिएर सदनमै कुरा उठेको हुनाले प्रधानमन्त्रीले पनि जवाफ दिनुभएको र प्रधानमन्त्रीले जवाफ दिँदाखेरि जुन कानुनी प्रक्रियाहरू, त्यसै गरी लिखतहरू र प्रमाणहरूको आधार छन् त्यसको आधारमा भन्ने हो र उहाँले भन्नुभएको त्यस हिसाब किताबले हो। र नरहेको जस्तै उहाँको नागरिकताको विषयमा विवाद थियो, उहाँले त्यो सल्टाउनु भयो।
दोहोरो पासपोर्टको कुरा थियो, सल्टाउनु भयो। त्यसै कारणले उहाँले उपनिर्वाचनबाट निर्वाचित भएर आउने स्थिति पनि आयो। अहिले उठिरहेको चाहिँ सहकारीमा उहाँको चाहिँ अपचलनको प्रश्न रहेको छ। प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चाहिँ त्यसलाई संसदीय समिति मार्फत नै एउटा आयोग बनाउनु पर्ने, छानबिन आयोग बनाउनु पर्ने भनेर भनिरहेको छ। त्यस हिसाब किताबले अहिले प्रधानमन्त्रीले त्यस कोणबाट मात्रै उहाँले चाहिँ आफ्नो जवाब दिनुभएको। प्रतिपक्षी दलले उठाएको प्रधानमन्त्रीले सदनमै त्यसको जवाफ दिनुपर्छ, खार निखार गरेर जवाफ दिनुपर्छ भन्ने मागलाई नै सम्बोधन गर्नुभएको हो। व्यक्तिगत रूपमा उहाँ निर्दोष हुनुहुन्छ।
तर क्लिन चिट दिएको आरोप लाग्यो, प्रधानमन्त्रीले क्लिन चिट दिनुभयो भन्ने आरोप लाग्यो।
अनि क्लिन चिट होइन, होइन होइन होइन, त्यस्तो छैन, त्यो छैन, क्लिन चिट होइन। उहाँले भन्नुभयो विभिन्न उहाँको अभिव्यक्ति, उहाँले हिजो सदनमा सम्बोधन गर्नुभएको कुराहरूले पनि के कुरा गर्छ भने क्लिन चिट होइन, यो पृष्ठभूमि, यो वैधानिक कारण, यो चाहिँ लिखतको कारणले यो उहाँ चाहिँ अहिले चाहिँ उहाँले भने जस्तो स्थिति छैन भनेर उहाँले जवाफ दिनुभएको, क्लिन चिट होइन।
अब त्यसो भए संसदमा त कुरा बाज्यो सत्ता पक्ष र प्रतिपक्षको। अब त्यसको समाधानको निम्ति प्रतिपक्षी दलले संसदीय समिति बनाऊ भनेर माग गरेको छ। दुईटा कुरा यसरी बाजेपछि अब के हो त सत्य तथ्य भन्ने बुझ्ने अधिकार सबै नेपालीहरूको हो। यसको निम्ति संसदीय छानबिन समिति बनाउने के समस्या भयो त?
होइन, अब समितिमा उठेका सबै चिजहरूलाई समिति बनाउँदै जाने, अब यो अहिले विधेयकहरू चाहिँ अब ऐनको रूपमा रूपान्तरण गर्नुको निम्ति पारित गर्ने, त्यसको विषयमा छलफल चलाउने। अहिले हामी प्री बजेटको सेसनमा रहेका छौँ, बजेटको माथि चाहिँ छलफल चलाउने, हाम्रा प्राथमिकताहरू के के हुन् त्यतातिर नगइकन उठेका सबै चिजहरूमा संसदीय समिति बनाउँदै जाने कुरा चाहिँ त्यति जायज देखिँदैन।
सामान्य कुरा हो र यो।
होइन, अब त्यो सामान्यको अर्थमा नल्याउँ,
प्रमुख प्रतिपक्षी दलले यसलाई प्रतिष्ठाको विषय बनाएको छ र उसले यसलाई बटम लाइनका रूपमा अगाडि राखेको छ। यो बटम लाइन हो उसको,
होइन, अब होइन, बटम लाइन एउटा कुरामा होला, प्रतिष्ठा एउटा कुरा होला, तर सत्य अर्को पनि त हो नि त। त्यसैले छानबिनको क्रममा त अब जस्तै तपाईँले जहाँ जहाँ लागेको छ, अब सहकारीसँग सम्बन्धित रहेका इस्युहरू, सहकारीसँग सम्बन्धित रहेका इस्युहरू त त्यो त छानबिनकै प्रक्रियामा रहेको छ नि त।
त्यसको निम्ति त छानबिन गर्नु पर्यो नि।
जस्तै उहाँले लागेको जस्तै निवेदनका कुराहरू होला, त्यसै गरी कतिपय चाहिँ उजुरीका कुराहरू होलान्, त्यो त त्यसका हेर्ने निश्चित निकायहरू छन् सहकारी सम्बन्धी। त्यो चाहिँ अब सहकारी चाहिँ अब स्थानीय तहको हो कि प्रदेश स्तरको हो कि सङ्घले हेर्ने टाइपको, त्यो त सम्बन्धित निकायले त हेरि नै रहेको छ नि त।
तर विगतमा मात्रै त हामीले यसरी कोही मन्त्रीहरू विवादित भयो भने त्यो बेलाको प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध पारेको, मागहरू राखेको, उसले त अझ राजीनामै भनेको, पछि प्रधानमन्त्रीले नयाँ समीकरण बनाएपछि ल बालकुमारी घटनाको जवाफ यही हो, मैले रिसफल गरिसकेँ भनेर उहाँले जवाफ दिएको। अनि समितिको कुरो त कहाँसम्म हुँदो रहेछ भने सुनकाण्डमै हेर्नुहोस् न, एमाले हङ्गामा मचाएको थियो नि, त्यो बेला पनि त सिआइबीले जाँचबुझ त गरिएकै थियो, सिआइबीमाथि विश्वास भएन त्यो बेलामा। तर नयाँ आयोग बनाउँदाखेरि उसले त नयाँ तथ्यहरू अगाडि ल्यायो, पुलिसले पनि गडबड गर्दो रहेछ भन्ने कुरा देखियो। यसकारण अब रवि लामिछाने माथिको छानबिनका क्रममा छानबिन भइरहेको छ, राज्यका निकायले गरिरहेको छन् भनेर त्यत्तिकै छोड्दाखेरि त राज्य सत्ता पक्षले त संरक्षण गरिहाल्छ, सत्य तथ्य त ल्याउँदैन भन्ने कुरा त भर्खरैको दृष्टान्तले हामीलाई देखाएन र।
अब त्यो एउटा दृष्टान्त तपाईँले भन्नुभएको चिजहरू देखिन्छ, कहिलेकाहीँ चाहिँ राज्य सत्ताको प्रत्यक्ष अप्रत्यक्ष असर पनि देखिन्छ सम्बन्धित निकायहरूमा। त्यसमा चाहिँ अब त्यो सन्तुलनको हिसाब किताबले नै भएको हिसाबले पनि कतिपय ओहदाको हिसाबले पनि त्यस्तो स्थिति बन्न सक्ला। तर कुरा के भने अहिलेको हकमा चाहिँ तपाईँले भनेका चिजहरू चाहिँ अहिले संसदीय समितिकै हिसाबमा बनाउने कुरामा चाहिँ अहिले त्यति जायज देखिँदैन। र उहाँले हाम्रो हिजो अब गठबन्धन दलहरूले एउटा नीति तथा कार्यक्रमको प्रारम्भिक अब खाका पनि अगाडि सारेको छ। नीतिको सन्दर्भमा त्यहाँ प्रष्ट भनेको छ, जुनसुकै दलले जेसुकै गरेको भए पनि भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता, अब गठबन्धन दल होस् वा बाहिरको कुरा होस्, त्यस्तो विषयमा चाहिँ शून्य सहनशीलतालाई लिएरै जानुपर्ने हुन्छ। र त्यो चाहिँ प्रमाणिक भएको कुरामा कुनै पनि दलहरूले भ्रष्टाचारीहरूको संरक्षक बन्न पाउँदैन, हुँदैन। त्यो एउटा कमिटमेन्ट हो। र यो चाहिँ यसो गर्दाखेरि चाहिँ तपाईँलाई लाग्न सक्ला यो चाहिँ
त्यसको निम्ति त विवादित मन्त्रीलाई राखेर हुँदैन नि।
अब त्यो विवादको सन्दर्भमा आयो, होइन होइन, विवाद होइन, होइन होइन होइन, त्यो चाहिँ यसको सन्दर्भमा उहाँको पनि कुरा आउला, उहाँले पनि स्पष्टीकरण दिनुहोला, चोखिनु होला, वा आफै प्रमाणित भएको सन्दर्भमा चाहिँ तपाईँले भने जस्तै होइन नैतिकताको उच्च अब होइन प्रदर्शन गर्दै राजीनामा दिनुहोला, त्यो उहाँको कुरा हो।
विवादित मन्त्रीलाई कुर्सीमा राखेर सुशासनको कुरा गर्ने, भ्रष्टाचार रहित राज्यको परिकल्पना गर्ने।
अब तेस्रो कुरा भनेको चाहिँ आफूलाई कसरी राजनैतिक रूपमा चाहिँ प्रस्तुत गर्ने, दलहरूले चाहिँ कस्तो खालको राजनैतिक संस्कार बसाउने भन्ने कुरा सम्बन्धित दल र व्यक्ति स्वयंको आफ्नो नैतिक प्रश्न पनि हो।
अब यहाँ अर्को प्रश्न के उठ्यो भने यहाँले भने जस्तो छानबिन समिति बनाउन जरुरी छैन, उहाँको व्यक्तिगत नैतिकताको कुरा हो भनेर यहाँले राख्नुभयो। तर प्रमुख प्रतिपक्षी दललाई, उसको मागलाई, उसले उठाएका कुरालाई यसरी अन्डरस्टिमेट गर्दै जाने हो भने उसले के गर्ला? काङ्ग्रेस पो हो त त्यो त।
होइन, यसमा त कङ्ग्रेस लामो संसदीय दलको अभ्यासमा पनि आएको हुनाले अब उसले संसदीय प्रणालीलाई अपनाउँछ नै। सहिष्णुतापूर्वक, बुद्धिमत्तापूर्वक र परिपक्व ढङ्गले कुरा राख्नु कङ्ग्रेसको वास्तवमा इतिहास पनि हो र हिजो पनि सदनमा उनले जुन परिपक्वता देखाए त्यसले पनि देखिन्छ। र संसदमा वाद विवाद हुन्छ, पक्ष विपक्ष हुन्छ, दृष्टिकोणहरूमा पनि ठुलो राजनैतिक विवादहरू हुन सक्लान्, तर संसदको अवरुद्धता वा संसदलाई एउटा चाहिँ लडाइँको क्रीडास्थल बनाएर चाहिँ अहिलेको समस्या समाधान हुन सक्दैन। त्यसैले मलाई विश्वास छ कङ्ग्रेसले भलीभाँति परिपक्वता देखाउँछ।
काङ्ग्रेसले परिपक्वता देखाउला, आशंका त्यही हो, विवादित मन्त्रीलाई राखेर सुशासन कायम हुँदैन।
यसमा त कुनै विवादित नभनौँ, भ्रष्ट प्रमाणित भएका मानिसहरूलाई राखेर कुनै पनि क्याबिनेट, कुनै पनि दल अगाडि बढ्न सक्दैन।
उनी त हिजोका दिनमा यो पासपोर्ट, नागरिकता लगायतका काण्डमा पद गुमाइसकेका व्यक्ति हुन् नि, उनका बारेमा फेरि परीक्षण गर्नुपर्छ र?
होइन, त्यो त एक ढङ्गले भन्यो, उनीले आफ्नो हिसाब किताबले त्यो प्रमाणित भयो, राजीनामा गरे, फेरि जनताबाट जनअनुमोदित भएर आए। त्यसो हुँदाखेरि त्यही कुरा कानुनी हिसाब किताबले पनि, प्राकृतिक न्यायको सिद्धान्तले पनि एउटै मानिसलाई एउटै अपराधमा चाहे प्रमाणित होस् वा अप्रमाणित दुई दुई पटक तीन तीन पटक चाहिँ दण्डित गर्न पाइँदैन भनिन्छ नि त।
तर केसहरू फरक फरक भयो नि त, एउटै केसमा होइन नि।
होइन, त्यो यो मैले भने नागरिकता र पासपोर्टको केसमा भने, यताको केस भनेको त मैले भन्दैछु राज्यको तर्फबाट छानबिन चलि नै रहेको छ, सम्बन्धित निकायले हेरि नै रहेको छ।
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा भयो। राज्यले यदि छानबिन गरिरहेको छ भने त्यो शक्तिशाली पदमा बसेर ती प्रमाणहरू नष्ट हुँदैनन् भन्ने हुँदैन।
अब प्रमाणको नष्टको गर्ने कुरा चाहिँ त्यस्तो देखिँदैन, किनभने धेरै चिजहरू त्यो बिचमा चाहिँ लिखत रूपमै आएको देखिन्छ। त्यसैले त्यहाँ बसेर यो चाहिँ गृहमन्त्रीको हैसियतले अब प्रमाण नष्ट हुन्छ गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
अब के भयो भने अविश्वास केवल गृहमन्त्रीमाथि मात्र होइन, प्रधानमन्त्रीमाथि नै अविश्वास भयो। सत्ता पक्ष नेकपा माओवादी केन्द्र जसले यो देशको नेतृत्व लिइरहेको छ उसमाथि नै अब क्राइसिस अफ कन्फिडेन्सको कुरो निस्किरहेको छ। किनभने स्वयं माओवादी नेताहरू कस्ता देखिए भन्ने हो। कृष्णबहादुर महरालाई हेरे नेकपा माओवादीको अनुहार छर्लङ्ग देखिन्छ। नन्दबहादुर पुनको पूर्व उपराष्ट्रपति, उहाँको सचिवालय, उहाँका छोराका अनुहारहरू हेऱ्यो भने रामबहादुर थापाले एमालेमा भए पनि माओवादीकै हुन् उहाँ, उनका छोरा टोपबहादुर रायमाझी उहाँ पनि माओवादी नै हो। यी सम्पूर्ण अनुहारहरू हेर्ने हो भने माओवादीको अनुहार छर्लङ्ग देखिन्छ। अनि यो माओवादीले देशको नेतृत्व गरिरहेको छ, कसरी विश्वास गर्ने?
माओवादी एउटा चाहिँ वास्तवमा परिवर्तनको एउटा मान उपमा थियो, यसको चाहिँ पर्यायवाची थियो र त्यसले समाजका एकदमै पिँधमा रहेका चिजहरूलाई सत्तामा ल्याएर समाधान गर्ने चरणमा पनि पुग्यो। तर पछिल्लो कालखण्डमा सत्तासँग सम्बन्धित भइसकेपछि कतिपय चिजहरू चाहिँ आँखा चिम्लिने खालको स्थिति पनि बन्यो। प्रथमतः त्यसलाई साङ्गठनिक हिसाब किताबले एउटा जनयुद्ध लडेको शक्तिलाई जनताको सेवा गर्ने शक्तिमा रूपान्तरण गर्नको निम्ति माओवादी त्यसमा चुक्यो। रूपान्तरित हिसाब किताबले जनसेवक पार्टीको रूपमा सङ्गठनलाई रूपान्तरण गर्नु पर्थ्यो, रूपान्तरण गर्न सकेन। पुरानै हिसाब किताबले जनयुद्धको एउटा फ्रेमभित्र नै उसले काम गर्ने अभ्यास गर्यो, त्यो टुटिरह्यो। दोस्रो भनेको त्यसले सांस्कृतिक अभ्यासहरू निर्माण गर्न सकेन। सांस्कृतिक अभ्यास भन्नाले अहिले पछिल्लो कालखण्डमा जोडिएको मुख्य कुरा चाहिँ व्यक्तिको निजी सम्पत्तिसँगको सम्बन्ध, निजी सम्पत्तिप्रतिको दृष्टिकोण पार्टीले बनाउन सकेन र पार्टीले त्यो संस्कृति र दृष्टिकोण बनाउन नसक्दा नै माओवादी एउटा जाज्वल्यमान आन्दोलनबाट नै यी अहिलेका पात्रहरू जन्मिएका हुन्। त्यो प्रवृत्तिगत भन्दा पनि त्यो चाहिँ एक खालको चाहिँ संरचनागत समस्याहरू हुन् र त्यसलाई हेर्ने हो भने यदि नेकपा माओवादीले त्यो जाज्वल्यमान अवस्थामा रहँदा नै व्यक्तिको निजी सम्पत्तिप्रतिको लगाव, त्यसै गरी व्यक्तिको सांस्कृतिक पक्षहरूमा नियन्त्रण गरेको भए यी पात्रहरू जन्मने थिएनन्। तेस्रो भनेको चाहिँ एउटा युद्धबाट आएको पार्टी, 65-63को एउटा चरणबाट शान्ति प्रक्रियामा आएको पार्टी 64 सालको निर्वाचनमा आउन साथ अनपेक्षित ढङ्गले नै तपाईँले पहिलो शक्ति भएर गयो। पहिलो शक्ति भएर गएको बेला त्यसले धेरै चिजहरूलाई समाधान गर्नु पर्थ्यो, संविधान निर्माणको कुराहरू, त्यसै गरी त्यसपछि चाहिँ आफूले उठाएका एजेन्डाहरूलाई संस्थागत गर्ने कुराहरू, त्यसमा ध्यान केन्द्रित गर्नु पर्थ्यो। त्यसमा एउटा त्रुटि चाहिँ के रह्यो भने रुक्माङ्गद कटुवाल जस्ता एउटा सामान्य जनरलसँगको विवादले त्यहाँभित्र चाहिँ सत्ताच्युत हुने स्थिति बन्यो र पछिल्लो कालखण्डमा के स्थिति बन्यो भने राजनीतिमा श्रेष्ठता हुनको निम्ति चुनावमा जानुपर्छ, चुनावमा जानको निम्ति चाहिँ पैसावालहरूलाई त्यसै गरी पैसा कमाउने प्रवृत्तिलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने खालको एक खालको स्थिति बन्यो। त्यसैको कारणले यी पात्रहरूको पनि जन्म भयो। र हामीले हेर्ने भने यो पात्रहरूको जन्मभन्दा पनि त्यसलाई कसरी जन्मिन्छ भन्ने सिस्टम संरचनालाई नै हामीले प्रहार गर्नुपर्ने हुन्छ।
अब यो सम्पूर्ण कुराको संरक्षण त हेडक्वार्टरबाटै भयो नि, नेतृत्वबाटै भयो।
त्यसैले
अब अहिले त हामी पात्रको कुराकानी गऱ्यौँ, सुप्रिमो, चेयरम्यान, अहिलेका प्रधानमन्त्री, उनीमाथि बेला मौकामा प्रश्न नउठ्या होइन र? उनी कहाँ बस्छन्, कस्तो घरमा बस्छन्, माओवादीका बैठकहरूमै उठ्या लाजिमपाटमा बस्दाखेरि त अब यो छोड्छु म हिँड्छु भनेर, कस्तो घरमा उहाँ बस्नुहुन्छ, त्यो घर कसको हो, घरबेटी भनेर होइन व्यापक प्रचलन। सम्पत्ति विवरण बुझाउँदाखेरि त्यो बुझाइएको सम्पत्ति विवरण र उहाँको जीवनशैली। अब यो दलाल पुँजीवादी भनेर भन्ने गरिन्छ नि कम्युनिस्ट भाषामा व्यापक रूपमा। प्रधानमन्त्रीको वरिपरि रहेका व्यक्तिहरू, ठेकेदारहरू को छन्, कहाँ छन्, देशी विदेशीहरू के कस्तो छन्, यी सम्पूर्ण कुराहरूको समीक्षा गर्दाखेरि त अहिले जो यो प्रवृत्ति हामीले कुराकानी गऱ्यौँ, जो पात्रहरूका नाम हामीले लियौँ, ती सम्पूर्ण कुराको संरक्षण त त्यहीबाट भए देखिन्न।
अनि यस्तो रहेछ, तपाईँले के रहेछ भने व्यक्ति आफूले कसरी जिउने भन्ने कुरा उसको स्वतन्त्रताको कुरा पनि हो र एउटा एक ढङ्गले आइडल पर्सन भएका मानिसहरूले, आइकनिक व्यक्तित्वहरूले चाहिँ आफूलाई त्यसै अनुसार व्यवस्थित गर्ने कुरा पनि हो। अब उसले खाएको लाएकोदेखि लिएर उसले हिँडेको, उसका निजी सम्पत्तिका आर्जनहरूदेखि लिएर उसका सुख सुविधाहरू पनि त्यो सार्वजनिक चासोको विषय बन्छ। सो त यस मामलामा पनि पार्टीका अध्यक्ष प्रचण्ड अपवाद रहनु भएन, तर उठेका प्रश्नहरूको विषयमा उहाँले होइन उपयुक्त जवाब पनि दिँदै आउनुभएको छ।
अनि संरक्षण गर्नुभयो कि भएन भन्ने हो।
जहाँसम्म होइन संरक्षण
पार्टीमा आज जुन कुराको खराब प्रवृत्ति मौलाइरहेको छ, यस्ता खराब पात्रहरूको जन्म भइरहेको छ, जसले गर्दा पार्टीलाई मात्र होइन स्वयं देशलाई हानि भइरहेको छ।
होइन संरक्षणै गर्ने हो भने त तपाईँले अहिले अब देखिरहनु भएको छ त, म र आफै पनि अहिले आफ्नो अनुसन्धानको निम्ति हिरासतमा रहेका छन् उनका छोरा।
त्यो त उहाँले गरे होइन नि, यो त अहिलेको सरकारले गरे, प्रधानमन्त्रीले गरे होइन नि,
होइन होइन तथापि पनि त अहिले होइन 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 अहिलेको सरकारले गरेको भन्दा पनि प्रधानमन्त्रीले त्यसप्रति चाहिँ तपाईँले आफ्नो विभागीय मन्त्रीहरूलाई, विभागीय संस्थाहरूलाई तपाईँ जानुहोस्, जोसुकै व्यक्ति भए पनि तपाईँले कारबाही अगाडि बढाउनुहोस् भनेर आँटको साथ नभन्नु भएको त्यो त प्रक्रिया आउँदैन थियो नि त, त्यो त होइन तुइन्थ्यो नि त त्यो त।
त्यो प्रतिवेदन तुइन्थ्यो
त्यसैले उहाँले जे गरिरहनु भएको छ, यदि उहाँ आफै पनि संरक्षक हुनुहुन्थ्यो भने त अल्टिमेटली मलाई पनि त्यस्तो समस्याहरू पर्छ भनेर चाहिँ जाने स्थिति हुन्थ्यो नि त।
नै। अहिले अवस्थै रहेन, संरक्षण गर्न सक्ने अवस्थै रहेन। प्रतिवेदनले दोषी देखाइसकेपछि, कारवाहीको सिफारिस गरिसकेपछि र त्यो सूचना चुइएपछि,
होइन होइन त्यस्तो होइन, अनि दोषी मात्रै होइन, त्यसलाई पनि त तपाईँले प्रतिवेदनहरूलाई चाहिँ तपाईँले डिफ्युज गर्न सक्थ्यो, पछि अब सार्वजनिक नगर्न सक्थ्यो। कतिपय चिजमा तपाईँले भन्नुभयो जस्तै सूचनाको हक अन्तर्गत कसैले प्राप्त गर्यो भने त्यसमा चाहिँ अदेखा गर्न सक्थ्यो, त्यसका त त्यस्तो बेनिफिटहरू थिए नि त। तर ती बेनिफिटहरूबाट पनि आफू मुक्त भएर अगाडि जुन गर्नुभएको छ त्यो चाहिँ आँट नै हो। र नेकपा माओवादी केन्द्र त्यस्तो संस्था हो पछिल्लो कालखण्डमा भ्रष्टाचार सम्बन्धीको सन्दर्भमा यो वा त्यो, मेरो वा तेरो नभनिकन निष्पक्ष ढङ्गले नै यो मामलामा चाहिँ अगाडि बढिरहेको छ।
तर सत्तामा अहिले जोसँग घाँटी जोडेको छ नि प्रमुख साझेदार नेकपा एमाले, नेकपा एमाले अर्को त्यस्तो पार्टी र त्यो पार्टीभित्र भएका नेताहरू पनि भ्रष्टाचारमा मुछिएका प्रशस्त नामहरू छन्, काण्डैहरू छन्। अब ती के के काण्ड भनेर सम्झिँदाखेरि फेरि त्यो पुरानै कुराहरू रिपिट गरे जस्तो हुन्छ, यति नै काफी हुन्छ। एमालेसँग घाँटी जोडेर रवि लामिछानेको च्याप्टर सक्यो अहिलेलाई। अब एमाले भन्ने अर्को पात्र छ त्यहाँ, त्यो घाँटी जोडेर तपाईँले भने जस्तो गरेर भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सुशासन कायम गर्ने त्यो पुरा हुन्छ?
होइन, अब जो जो त्यहाँभित्र चाहिँ आरोपित छन् वा उनीहरूमाथि प्रश्न उठेको छ त्यसको जवाब चाहिँ सम्बन्धित व्यक्तिले नै दिने हो र मुख्यतः त्यसको जवाब भनेको राजनैतिक दलले दिने हो।
जवाब चाहिए होइन, कारवाही गरेर जेलमा कुस्ने हो कि?
होइन होइन अब त्यही र त त्यो, त्यसैले त्यसको विषयमा पनि यसमा भनौँ होइन भनौँ, त्यसमा चाहिँ तपाईँले जाँच दिएर सक्ने अथवा कुनै उत्तर दिएर सक्ने अथवा सम्बन्धित निकायमा गएर होइन होइन सम्बन्धित निकायमा गएर चाहिँ तपाईँले चाहिँ जवाब दिएर अथवा स्पष्टीकरण दिँदैमा वा आफ्नो तर्फबाट चाहिँ लिखित के अरे प्रतिवाद गर्दैमा स्थिति सकिने कुरा होइनन्।
अब तपाईँको कस्ता कस्ता काण्डहरू छन्, जवाब दिएर सक्ने विषय होइन नि यो। फाइल ओपन गर्नु पर्यो, फाइल खोल्नु पर्यो
जहाँसम्म त्यो चाहिँ सम्बन्धित राज्यको सरोकारभित्र आएको छ र उहाँहरूप्रति आरोपहरू रहेका छन् त्यो चिजहरू चाहिँ निसन्देह जोसुकै होस्, हिजोको नीतिले पनि त्यो त खुल्छ।
होइन। यसमा चाहिँ आशंका छ है, हिजोको काङ्ग्रेससँगको गठबन्धनमा हुँदा पनि प्रधानमन्त्री प्रचण्ड नै हुन्, त्यो बेला पनि एमालेका नेताहरू मुछिएका फाइलहरू ओपन भएनन्। एमालेका नेताहरू मुछिएका फाइलहरू खोल्न न गृहमन्त्रीले तदारुकता देखाउनु भयो त्यो बेला, न प्रधानमन्त्रीले तदारुकता देखाउनु भयो। अन्य फाइलहरू खोले, काङ्ग्रेस नेताहरू इन्भल्भ भएका फाइलहरू खोले। अब आज त एमालेसँग झनै सहकार्य छ, तपाईँहरूको सरकारमा हुनुहुन्छ, कम्युनिस्ट एकताको कुरो चलिरहेछ।
होइन होइन
एमालेका नेताहरू जोडेका फाइलहरू खोल्ने आँट माओवादीसँग छैन।
होइन, त्यसमा एउटा मैले अघि विनम्रतापूर्वक तपाईँलाई भने, सरकारवाला प्रमाणित रहेका चिजहरू जो कोही पनि निष्पक्षताको साथ खोलिन्छ, यसमा तपाईँलाई आत्मविश्वासको साथ भन्छु र खोल्नु पनि पर्ने हुन्छ। युवा जोसुकै पनि आफ्नै दलको
देखिनु पर्यो नि, कहाँ छ खोल्या? गिरिबन्धु टी स्टेट कहाँ छ? यति होल्डिङ्स कहाँ छ?
आफ्नै दलको पनि होइन, निसन्देह ती सबै होइन खोलिँदै जानेछन्, किनभने त्यो चाहिँ त्यसको कारणले सत्ताको आयु भ्रष्टाचारसँग जोडिँदैन र सत्ताको आयु जोगाउनुको निम्ति भ्रष्टाचारको संरक्षक हुने हो भने कमरेड प्रचण्डलाई एक सेकेन्ड पनि बस्ने अनुमति छैन।
ओम्नी कहाँ छ? 70 करोड कहाँ छ? व्हाइट बडी कहाँ छ?
हामीले यस अर्थमा बुझौँ कि भ्रष्टाचारको मूल्यमा सत्ताको आयु जोगिँदैन र तपाईँले भन्नुभएको चिजहरू प्रमाणिक हिसाब किताबले र कानुनी दृष्टिकोणले चाहिँ अब दण्डनीय हिसाबले आउँछ भने त्यो सबै फाइलहरू खोलिँदै जान्छन्। इभन नेकपा माओवादी केन्द्रका कोही व्यक्तिहरू वा संस्थै संलग्न रहेको छ भने त्यो खोल्नुपर्ने हुन्छ, किनभने त्यसमा अहिले भ्रष्टाचारले कुशासनले नै मुलुकको एकदम दुर्गति बनेको छ। मैले अघि पृष्ठभूमिमा सुरुको वाक्यमा पनि भने, ठुला ठुला परिवर्तनका जिम्मा लिनुपर्ने, परिवर्तन गर्न सक्ने मौकाहरू चुक्दै गएका छौँ हामी। हामीसँगै आएका मुलुकहरू विकसित भएका छन्, हामी अहिले पनि अल्प विकसित मुलुकमा रहेका छौँ। हाम्रो स्थिति अहिले पनि दयनीय रहेको छ। यी सबैको पछाडि पर्नुको कारण भनेको भ्रष्टाचार र कुशासन हो। त्यसमाथि निर्मम प्रहार गर्नै पर्ने हुन्छ। नेतृत्व त्यो सम्बन्धी पूर्ण दृढताको साथ बढेको छ। तपाईँ विश्वास गर्नुहोस्, दर्शकहरूले पनि विश्वास गर्नुहोस्, यसको परिणाम सकारात्मक हुनेछ, तरङ्गकारी हुनेछ।
तर अब आक्रामक रूपमा ती विषयहरूमा काम गर्नको निम्ति सबैभन्दा बलियो त सरकार हुनु पर्यो। अब सरकारलाई टिकाइराख्नुको निम्ति, गठबन्धनलाई टिकाइराख्नुको निम्ति अवाञ्छित तत्त्वहरू, विवादास्पद व्यक्तिहरूसँग कम्प्रोमाइज गर्नुपर्ने बाध्यता छ।
होइन, सम्झौता एउटा पाटो हो, राजनीतिक सम्झौता, किनभने अङ्कगणित हिसाब किताबले नै सिम्पल मेजोरिटी पुर्याउन आवश्यक छ। तर दोस्रो कुरा भनेको चाहिँ के हो भने तपाईँले अङ्कगणित तरिकाले बहुमत पुर्याउने अर्थमा गलत चिजहरूसँग त सदैव त्वम शरणम गर्न सकिँदैन नि। त्यो शक्ति चाहिँ प्रचण्डसँग छ, त्वम शरणम नगर्ने शक्ति, अगाडि बढ्ने शक्ति उनमा छ।
तर यो गठबन्धनमै चिरा पर्न थालेको भन्ने देखिन्छ, किनभने एउटा आलो पालोको कुरा हामीले सुनेका थियौँ, प्रचण्डपछि प्रधानमन्त्री को त भन्ने। माधव नेपाल हिजोको गठबन्धनमा पनि वेटिङ प्राइम मिनिस्टरको रूपमा हुनुहुन्थ्यो। अब नयाँ गठबन्धनमा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ कि भन्ने अनुमान गरिएको छ। त्यो पार्टीलाई त विश्वासै छ, उनीहरूको चाहना पनि हो। तर गठबन्धनका पार्टनर ओलीजीको स्टेटमेन्ट सुनिरहनु भएको छ नि केही समय यतादेखि, होइन? त्यसले त माधव नेपाललाई बिच्काएको जस्तो लाग्दैन? ए, यस्ता कुराले अनि गठबन्धन टिक्छ तपाईँहरूको?
होइन, अब यो लिखत सम्झौतामा आलो पालोको सन्दर्भमा मौनता छ। त्यसो हुँदाखेरि त्यसको विषयमा के छ, नेताहरूको उच्च स्तरका नेताहरूसँग के मौखिक सम्झौता छ त्यो अहिले बाहिर आएको छैन। तर तपाईँले परिवर्तनको निम्ति चाहिँ अब निश्चित अब शक्ति अथवा तपाईँले प्रधानमन्त्रीको कुर्सी मात्रै पनि त निर्णायक नहुन सक्ला नि त। त्यो समयले आउँदाखेरि चाहिँ त्यो समयअनुसार नै सहमति होला।
ओलीबाटै खतरा छ भन्ने लाग्दैन तपाईँलाई? प्रचण्डमाथि, माओवादीमाथि, यो गठबन्धनमाथि?
प्रत्येक चिजहरूको उत्थान पतन चाहिँ व्यक्ति आफैमा हुन्छ, संस्थामा पनि आफैमा हुन्छ। त्यो त यो होइन, अनि त्यो एक्ज्याक्टली तपाईँले त्यो स्थिति कस्तो हुन्छ भने अहिलेको गठबन्धनसँग सबैभन्दा बढी प्रचण्डसँगै त्यसको चाहिँ भय छ, सबैभन्दा बढी ओलीसँगै छ, सबैभन्दा बढी माधव नेपालसँगै छ, सबैभन्दा बढी उपेन्द्र यादवसँगै छ, सबैभन्दा बढी रवि लामिछानेसँगै छ।
Oli is also individual.
किनभने प्रत्येक चिजहरूको उत्थान र पतन उसको आन्तरिक कारण निर्णायक हो, बाह्य कारण सहायक हो। त्यस एङ्गलबाट हेर्नुहुन्छ भने त सबैको सबैसँग चाहिँ उत्तिकै खतरा छ।
तर यो गठबन्धन पनि पपुलिजमतर्फ गयो कि भन्ने हो। जस्तो हिजो मात्रै पनि साझा न्यूनतम कार्यक्रमहरू प्रस्तुत गर्यो नि, मलाई एउटा बुँदा चाहिँ बडो रोचक लागेको थियो। त्यो के भने भारतीय कब्जामा रहेको नेपाली भूमि फिर्ता ल्याउन प्रयास गर्ने होइन। नयाँ नक्सा त हाम्रो जारी यिनीहरूले गरेका हुन् नि, सबै राजनीतिक दल मिलेरै गरेका हुन् नि। नयाँ नक्सा जारी गरिसकेपछि त्यसपछिको पहल के गर्यो भन्ने चिज पनि त थाहा छ। केही पनि गरेनन्, सब शान्त। लिम्पियाधुरा लिपुलेकमा त्यसपछि मोदी आए, नेपाल सरकारले थाहै पाएन। उनी त्यहाँ पूजाआजा गरे, त्यहाँका स्थानीयसँग अन्तर्क्रिया गरे, गए, थाहै पाएन। अब अहिले यो एकजना एउटा पार्टनरले विथड्र गर्ने बित्तिकै सङ्कटमा पर्ने यो सरकारले हामी भारतीय कब्जामा रहेको नेपाली भूमि ल्याउँछौँ भनेर यो इमान्दार प्रयासका रूपमा भनेको हो कि नेपाली जनताको आँखमा फेरि एकचोटि छारो हालेको हो?
होइन, भूमि सम्बन्धीको विवाद आज होइन, धेरै अगाडि देखिरहेको छ र त्यो नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दा हो। अहिले गठबन्धन दलले हामीले जति पनि विवादास्पद भूमिहरू हाम्रो मुलुकको स्वामित्वभित्र ल्याउँछौँ, चलनमा ल्याउँछौँ भन्नु लोक लुझ्याइ हो र होइन?
इमान्दार प्रयास गर्नु पर्यो नि।
इमान्दार प्रयत्न निम्ति त त्यो होइन रहन्छ होइन।
वर्षभरि चुप लागेर बस्ने अनि भोलि एक्जाम छ भने चाहिँ आज किताब पढ्ने,
अहिले हो, हिजोको मौनता पछि नै वास्तवमा अहिले लिखित गरिरहेको छ। त्यो हिजो मौन र बसेको बन्द रहेको स्थितिलाई हिजोको त्यो कार्यक्रमले समेटेको छ। अब त्यसप्रति तपाईँले भन्नु जस्तै मौनता साधियो भने, अदेखा गरियो भने, कुनै पनि शक्ति समूहसँग चाहिँ सम्झौता लिखित अलिखित दृश्य अदृश्य सम्झौता गरियो भने नागरिकहरूले त्यही बुदालाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ।
प्रयास गर्ने मात्रै छ, त्यहाँ आँट त छैन है ल्याउँछौँ भन्ने।
होइन होइन, अहिलेको सन्दर्भमा प्रयास भन्ने कुरा नै, किनभने कतिपय लिखतहरू चाहिँ अब तपाईँले सरकारको तर्फबाट होस् वा दलको तर्फबाट अथवा राज्यको तर्फबाट गरिने लिखतहरू भनेको बढी औपचारिक र सुशोभित अलिक पलिस ल्याङ्ग्वेज नै हुनुपर्छ। किनभने हामी होइन सक्नु पर्यो नि त, सक्नु पर्यो नि, नसक्ने कुरा हो र सक्नु पर्यो नि त।
यो हामीले लेख्ने मात्रै हो कि हामी सक्छौँ पनि? जुन सरकारको आयु बजेट ल्याउन सक्छ कि सक्दैन भन्नेमा केन्द्रित भएको छ हरेक सरकार के नेपालको हरेक सरकार
होइन, त्यो त्यसप्रति पनि तपाईँले दुईवटा चिज होइन, दुईवटा कुरा। एउटा कुरा चाहिँ सरकारको कस्तो हुन्छ भने, सरकार भनेको अविच्छिन्न उत्तराधिकार वाला संस्था हो। त्यसले तिनवटा कुरामा ध्यान दिन्छ, एउटा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन। तपाईँले भन्नुभएको त एजेन्डाहरू त दीर्घकालीन महत्त्वका पनि होला नि त। तात्कालीन बजेटको फोकस गर्नुपर्छ भन्ने अर्थमा राष्ट्रियताका एजेन्डाहरू चाहिँ मौनता साध्नुपर्छ भन्ने होइन नि, त्यो दीर्घकालीन महत्त्वको हुन्छ।
कहीँ त्यही बुँदाका कारण सरकार सङ्कटमा त जाँदैन, हामी कहाँ त हुन्छ नि।
राष्ट्रियताको सन्दर्भमा होइन सङ्कटमा जाने स्थिति रहँदैन, किनभने अब यो दुई वा दुईभन्दा बढी मुलुकसँगको सीमा विवादहरू अन्तर्राष्ट्रिय हिसाब किताबले नै त्यो चाहिँ रहन्छ, त्यसलाई चाहिँ उठाइरहनु पर्ने हुन्छ र त्यो लगातार प्रयत्न प्राप्त नगरिन्सम्म प्रयत्न गरिरहनु पर्ने हुन्छ।
यस
त्यो प्रयत्नको अर्थ भनेको चाहिँ अहिले हामीले युद्ध घोषणा गर्ने होइन, शान्तिपूर्ण, कूटनीतिक र अहिले हाम्रो चाहिँ यो चाहिँ आपसी सहमतिमा नै प्रयत्न गर्ने हो।
अब अन्त्यमा अब यो कम्युनिस्ट एकताको कुरा पनि सुनिन्छ, तपाईँलाई लाग्छ यो अहिलेको गठबन्धन चाहिँ कम्युनिस्ट एकतामा रूपान्तरण हुन्छ?
यो अघिल्लो पटक पनि माओवादी केन्द्र र एमाले मिलेर नेकपा बन्यो। त्यतिखेर चाहिँ अब सेक्सपियरको एउटा भनाइ जस्तो हतारमा बिहे गरेर फुर्सदमा पछुताए जस्तो बन्यो। एकता चाहिँ वास्तवमा सबैभन्दा प्रिय कम्युनिस्टहरूको एउटा भाष्य, अब प्रिय एक खालको शब्दावली बनेको छ। तर एकता राजनैतिक, वैचारिक, साङ्गठनिक र अरू दीर्घकालीन योजनामा आधारित नबनाइकन गर्ने कुरा घातक नै हुन्छ। अहिले आकस्मिक ढङ्गले यो गठबन्धन बनेको हुनाले एकताको कुरा, हिजो एकीकृत नै भएर साङ्गठनिक र सरकारको अभ्यास गरेको हुनाले पनि, संयुक्त चुनाव लडेको हुनाले पनि यो स्वाभाविक त्यो दिशातर्फ जान्छ भन्ने कुरा चाहिँ सबैले अनुमान गर्ने कुरा भयो। तर एकताको नाममा अब सबै चिजहरू राजनैतिक, वैचारिक, साङ्गठनिक र कार्यक्रमिक योजनाहरूलाई नलिकन जाने भने त्यो पनि पूर्ववत दुर्घटना नै हुन्छ। इतिहासको एक खालको हाँस्य रसले परिपूर्ण भएको त्यो घटनाको दोहोरी पुनरुक्ति मात्रै हुन्छ। त्यसैले त्यो नहोस् भन्नुको निम्ति विशद बृहत छलफल आजको आवश्यकता हो।
हतारिएर तत्काल एकता गरिहाल्नुपर्ने अवस्था छैन।
अहिले त्यो सम्भव छैन।
हस्, thank you very much.
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अजम्बर राई काङमाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।